Welcome guys, फेरि पनि नयाँ भिडियोमा। मैले चाहिँ आज डाइरेक्ट माछा पोखरीबाट स्टार्ट गरिरहेको छु भिडियो होइन। के कस्तो लाग्छ तपाईँहरूलाई है, प्रतिक्रिया दिनु होला। दाइ भाइ हामी चाहिँ टक्क 22 धारा घुमेर आएको है, त्यही हो बबाल तरिकामा होइन। जस अब चाहिँ दामी दामी भिडियोहरू गर्ने भन्ने सोचमा छु, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको है। यो माछा पोखरीको पुल हो है, थाहा छ होला तपाईँहरूलाई। खोला अहिले राम्रो बन्दैछ, बनाउँदैछ खोला। अनि यो बिल्डिङ भइहाल्यो। अनि मेरो दाइ चाहिँ सो त्यो विदेशको लागि मिलाउन आएको छ, उसको नि अब मेडिकलहरू राम्रो भइसकेको छ। त्यही हो, मैले चाहिँ भिडियो किन बनाएको भने हिँड्नै झेउ लाग्यो क्या नबोली, त्यही भएर चाहिँ भिडियोमा बोल्दै हिँड्नु पऱ्यो भनेर क्या। फेरि बोलिराख्ने मान्छे भएपछि नबोलिकन हिँड्नै गाह्रो होइन।
Yes.
जस आइस साइस ढल्काएर मम्मी यस्तै छ हौ, एकदम भिडभाड छ होइन। यो बस पार्क चाहिँ एरिया चाहिँ एकदम वान्टेड ठाउँ पनि हो क्या।
Welcome to mini vlog Akash naughty boy.
यो
सबजनाले सपोर्ट गरिदिनु होला मेरो भाइलाई। This is Akash.
Support चाहिँ हुनु पर्यो नि फेरि।
आकाश मिन्स माथि आकाश नो, धरती आकाश।
त्यही हो गाइज है। र सो अहिले यो काठमाडौँमा के भइरहेछ भने पठाउ गर्ने मान्छेहरू पनि धेरै बढेर क्या, हग्ने पात्ने बाइक कुदाउने, हग्ने पात्ने पठाउ चलाउने सब। ए आज पनि मैले वान टेकमै भिडियो बनाउँछु ल, के कस्तो हुन्छ हेरिदिनु नि फेरि। वान टेक भिडियो है हाम्रो। मैले रेगुलर गरेँ भने राम्रो हुन्थ्यो होइन। अब रेगुलर किनभने अब काम गर्छु, त्यही भएर घरि ज्यान दुख्छ, घरि के हुन्छ, घरि निन्द्रा पुग्दैन होइन। त्यही भएर हरेक कुराहरू गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हो है। र गलत नसोच्नु होला होइन। ऊ झन्नै हानु, ऊ मलाई हानो झन्नै, यस्तै हो क्या गाडीहरू। अब यो इभा गाडी चाहिँ के हुन्छ भने आवाजै हुँदैन यो इभाको, सुइँ आउँछ ड्याममै हानेर भाग्छ। के गर्नु त हौ, यो इभा गाडीको चाहिँ काम छैन क्या, आवाज हुँदैन, त्यही भएर एक्सिडेन्ट बढी हुन्छ क्या यो इभा गाडी। इभा गाडी चाहिँ त्यति राम्रो हुँदैन है। मामाहरूले ए उइ ए को गर्छ यार म्या।
मामाले ओ गरेको हो भाइ।
अनि यो चाहिँ फोटो खिच्छ है यहाँ चाहिँ, यस्तै छ हौ, यस्तै छ, फोटो खिच्दैछ।
यस्तै छ लाइफ, व्यस्तै छ, यस्तै छ लाइफ, व्यस्तै छ।
जो अब माछा पोखरी घुमाएर एक दुईवटा फोटो खिचाएर लिएर आइरहेको छु दाइलाई। हामी चाहिँ एउटा ठाउँमा सोल्टी सोल्टी हो खासमा चाहिँ। मेरो दाजुभाइ पर्ने हाम्रो दिदी लानु भएछ कि उहाँको दाइले चाहिँ बिहे गर्नुभएको छ, त्यही भएर सोल्टी हो खासमा। तर हामी चाहिँ, मैले चाहिँ दाइ नै भन्छु, पहिल्यैबाट दाइ नै भनेर आएको हो। हामी फेरि मोरङ बस्यो पनि सँगै, पोखरामा पनि भेट भयो सँगै, अब काठमाडौँमा पनि भेट भयो क्या सँगै क्या, त्यही भएर खुसी लाग्छ है। के कसो
हो, सही हो, सही हो।
हामी चाहिँ वान टेक भिडियो बनाउँदैछौँ,
अब वान्टेड
यसो भनिदिनु नि त, भन्नु नि।
घाँटीमा आइस
स्याल जस्तो छ ए मा, स्याल जस्तो थियो कुकुर हो,
नाम तिम्रो, घाँटीमा ढल्काउँदै आइस हानिदिन्छु तँलाई बिचमै काठमाडौँमै गायब।
नाइफ हो, घाँटीमा लगाइरहेको छु आइस, बढी नबोल फेरि हान्छु तँलाई नाइफ होइन। त्यही हो, त्यही भएर
हानेको मैले नि काठमाडौँभरि ड्राइभ क्राइम।
यता भयो भयो आम्मा, धेर होइन हो, त्यस्तरी होइन के। भ्युवर्सहरू फेरि भाडिहाल्छ फेरि आँ तरिकाले। भन्नु न भन्नु केही।
ल ल ल ल, ए यस्तै हो, यस्तै हो होइन जिन्दगीमा।
त्यही हो, त्यही भएर यो चाहिँ बस पार्क एरिया है, यो चाहिँ भित्र बस पार्क है। तपाईँहरूले देख्नु भएको छैन भने चाहिँ सो भिडियोबाट देखाइदिएको है। यो बस पार्कमा चाहिँ सबैभन्दा अगाडि मान्छे यहीँ आउँछ गाडीमा, बसमा क्या, जुनसुकै ठाउँमा, पूर्व होस् या पश्चिम होस् क्या, यहीँनिर सब आउने। अनि अब प्लेनमा आउने भने उता एयरपोर्ट छ, उता तल एयरपोर्ट, तर गाडीमा भने यहीँ हो सबैजना आउने चाहिँ है। त्यही भएर यो एकदम भन्नाले चाहिँ यो एरिया चाहिँ एकदम वान्टेड हो क्या। अब चोरहरू लाग्न थाल्छ, अब चोरहरू सुरु भइसक्यो अब चोर्ने। त्यही भएर एकदम धेरै यो नयाँ बस पार्कमा चाहिँ मान्छे चिनेर मात्र ओर्लिनु होला, बोल्नु होला, म भन्न चाहन्छु होइन। त्यही हो, नत्र हल्का अब यसो पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ अलिकति उयो यस्तै छ नजारा है। राति राति पर नि त, अब 6 बज्न आँट्यो, त्यही भएर हो, अलिक गेस सेस नभएर हो है। दसैँ नै दाजु यसो भिडियो बनाउँदै हो। उहाँ पनि साउजी हो क्या, गाइड गर्न आएको हो। हामी पनि, म पनि अब यस्तै मान्छे लिन आउने भनेको 3 बजे बिहान, 3 बजे बिहान आयो भने चाहिँ म राति नै भिडियो चाहिँ गर्छु है। 3 बजे उठेर यहाँ बस पार्क आएर मान्छे लगेको चाहिँ भिडियो गर्छु होइन। तर अब खोइ के हो के हो होइन। यो हाम्रो 2 नम्बर गेट, जेरी खाने भनेको होइन अघि, ल ल खाऊँ न त होइन। जेरी अब खान्छौँ हामी, यहीँ साइडमा छ क्या जेरी, एकदम राम्रो बन्छ। अनि यो चाहिँ 2 नम्बर गेट हो हाम्रो। अब प्रायः त भिडियो बनाउँदैन, मैले बनाइरहेको छु, त्यही भएर मान्छेहरूले अब अलि हेरेको हेरै छ। अनि हाम्रो जेरी पसल यहाँ छ। जेरी चाहिँ मिठो हुन्छ, ताजा ताजा हुन्छ हाम्रो जेरी, त्यही भएर जेरी चाहिँ खाऊँ भनिरहेको छ दाइले, तर बस्ने ठाउँै छैन है क्या। के खाने?
जेरी खाइदिउँला
अब हामी जेरी खान्छौँ। त्यसपछि दुईवटा जेरी मगाइसक्यौँ, हामी बसिसक्यौँ।
हवस्, ल ल ल, आइसक्यो
त्यो यस्तो हो क्या, अब भिडियो आइसक्यो जेरी, ताजा ताजा जेरी हो यो चाहिँ।
आइसक्यो जेरी, खाइदिन्छौँ हामी नटेरी नटेरी।
सिप सिप ल खायौँ है हामीले।